नमस्कार, यहाँहरू सबैलाई नवीन प्रोडक्सनको आजको विशेष कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी एउटा गम्भीर र जटिल विषयमा चर्चा गर्दैछौं। नेपालका युवाहरूमा बढ्दो सामाजिक सञ्जालको लत। यो केवल व्यक्तिगत समस्या मात्र नभएर पारिवारिक, सामाजिक र राष्ट्रिय स्तरमा प्रभाव पार्ने चुनौती बनेको छ। हामी यस समस्याको कारण, असर र समाधानको गहिरो विश्लेषण गर्दैछौं, जसले हामी सबैलाई सजग र सचेत गराउनेछ। सामाजिक सञ्जालको लत किन र कसरी सुरु हुन्छ भन्ने विषयमा गहिरो विचार गर्नु आवश्यक छ।
हामीले देखेका केही मुख्य कारणहरू यस प्रकार छन्। मनोरञ्जन र अस्थायी सन्तुष्टि खोज्ने प्रवृत्ति। युवाहरूले तनावबाट मुक्ति पाउन र मनलाई रमाउन सामाजिक सञ्जालमा समय बिताउँछन्। मनोरञ्जनका लागि सजिलो पहुँचले उनीहरूलाई झनै यसको लतमा फस्न प्रेरित गर्छ।
आफ्नो पहिचान र सामाजिक स्वीकृति खोज्ने। सामाजिक सञ्जालमा लाइक, कमेन्ट र फलोअर्सको संख्या देखेर युवाहरू आफ्नो पहिचान र मूल्याङ्कन गर्छन्। यसले सामाजिक सञ्जालमा अस्वाभाविक र अनावश्यक रूपले सक्रिय हुने कारण बनाउँछ। डिजिटल प्लेटफर्महरूमा प्रभावशाली विज्ञापन र अल्गोरिदमको प्रभाव।
विज्ञापनहरू र प्लेटफर्महरूको अल्गोरिदमले युवाहरूलाई लामो समयसम्म अनलाइन रहने र अझै बढी सामग्रीमा संलग्न गराउने उद्देश्यले डिजाइन गरिएका छन्। साथीहरूको दबाव र तुलनात्मक मानसिकता। अन्य साथीसँग तुलना गर्दै आफूलाई उनीहरूभन्दा कम आँक्न डरले पनि युवा पुस्ता सामाजिक सञ्जालमा सक्रिय हुन बाध्य हुन्छन्। भावनात्मक समर्थनको खोजी र वास्तविक जीवनमा नकारात्मक अनुभव।
वास्तविक जीवनमा पारिवारिक, शैक्षिक वा सामाजिक दबावले युवाहरूलाई सामाजिक सञ्जालमा भौतिक भन्दा पनि आभासी समर्थन खोज्न प्रेरित गर्छ। सामाजिक सञ्जालको लतले युवाहरूको जीवनमा धेरै नकारात्मक प्रभाव पारिरहेको छ। यसका केही गम्भीर असरहरू यस प्रकार छन्।
मानसिक स्वास्थ्यमा असर। लगातार अनलाइन रहनु र अन्यको जीवनसँग तुलना गर्नुले तनाव, डिप्रेसन र चिन्ता बढाउने गर्दछ। मानसिक शान्ति हराउने र आत्मविश्वास कम हुने अवस्था निम्त्याउँछ। शारीरिक स्वास्थ्यमा ह्रास। धेरै समय स्क्रिनमा बिताउँदा आँखामा समस्या, मांसपेशीमा दुखाइ र निद्रा नलाग्ने समस्या देखा पर्छ।
यसले युवाहरूको शारीरिक स्वास्थ्यमा नकारात्मक असर पार्छ। शैक्षिक प्रदर्शनमा गिरावट। सामाजिक सञ्जालमा धेरै समय बिताउँदा युवाहरूको पढाइमा ध्यान केन्द्रित गर्न कठिन हुन्छ। यसले उनीहरूको शैक्षिक प्रदर्शनमा गिरावट ल्याउँछ। समाजमा सम्बन्धको दूरी। वास्तविक जीवनका सम्बन्धहरूमा टाढा पर्नु र असल सामाजिक संवादको अभाव पनि यस लतको परिणाम हो। पारिवारिक र मित्रताका सम्बन्धहरूमा कमजोरी देखिन्छ। अपराधी मानसिकता र आचरणमा समस्या। अनलाइन दुर्व्यवहार, साइबर बुलिङ र गलत गतिविधिहरूमा संलग्न हुनु पनि सामाजिक सञ्जालको लतको परिणाम हुन सक्छ।
अब हामी यस समस्याबाट जोगिन सक्ने व्यावहारिक समाधानतर्फ ध्यान दिन्छौं। डिजिटल डिटोक्स र समय सीमा तोक्ने। प्रत्येक दिन वा हप्ता डिजिटल उपकरणहरूबाट ब्रेक लिने प्रयास गर्नुहोस्। सामाजिक सञ्जालमा बिताउने समयको सीमा तय गर्नका लागि विशेष एप्स वा टाइमरको प्रयोग गर्नुहोस्। मनोरञ्जन र सन्तुष्टिका लागि वैकल्पिक उपायहरू खोज्नु। शारीरिक गतिविधि, पढाइ, संगीत वा अन्य सृजनात्मक कामहरूमा संलग्न हुनुहोस्, जसले मानसिक शान्ति र सन्तुष्टि दिन सक्छ। अनलाइन समयको प्रभावकारी व्यवस्थापन।
अनलाइन बिताउने समयलाई योजनाबद्ध बनाउनुहोस्। महत्त्वपूर्ण कार्यहरू अघि प्राथमिकता दिनुहोस् र अनलाइन गतिविधिलाई त्यसपछि मात्र समय दिनुहोस्। सकारात्मक सोच र स्वीकृति। सामाजिक सञ्जालमा देखिएको जीवनलाई वास्तविकता मान्ने सोचाइलाई परिवर्तन गर्नुहोस्। आफूले गरेका प्रयास र सफलतामा गर्व गर्नुहोस्। समूहमा सहकार्य र समर्थनको खोजी। परिवार, साथीहरू वा मानसिक स्वास्थ्य विशेषज्ञहरूसँग संवाद गरौं। यदि सामाजिक सञ्जालमा लतले तपाईलाई असर गरिरहेको छ भने सहकार्यले समस्या समाधानमा मद्दत पुर्याउँछ। यस समस्यालाई समाधान गर्न परिवार, समाज र सरकारको भूमिका के हुन्छ त?
परिवारको भूमिका। परिवारले आफ्ना सन्तानसँग खुल्ला र इमान्दार संवाद गर्नुपर्छ। उनीहरूको डिजिटल गतिविधिलाई निगरानी गर्नुपर्छ र समयमै सही मार्गदर्शन गर्नुपर्छ। घरमा सामूहिक गतिविधिहरूलाई प्राथमिकता दिँदा सन्तानलाई सामाजिक सञ्जालको लतबाट बचाउन सकिन्छ। समाजको भूमिका।
समाजले युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ कि उनीहरू वास्तविक जीवनका सम्बन्ध र गतिविधिहरूमा संलग्न होऊन्। विद्यालय, कलेज र समुदायमा सामाजिक सञ्जालको जोखिम र समाधानका उपायहरूबारे जागरूकता कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ। नेपाल सरकारको भूमिका। सरकारले डिजिटल साक्षरता बढाउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। साथै सामाजिक सञ्जालको लत नियन्त्रण गर्न र युवाहरूलाई सुरक्षित डिजिटल वातावरण प्रदान गर्न नीति तथा कानून निर्माण गर्नुपर्छ। डिजिटल नागरिकता शिक्षा अनिवार्य बनाउनुपर्छ, जसले सही डिजिटल व्यवहारलाई प्रोत्साहित गर्नुपर्छ।
यस समस्याको समाधानमा हामी सबैको व्यक्तिगत जिम्मेवारी के छ त? समयको प्रभावकारी प्रबन्धन गर्नुहोस्। सकारात्मक सोचाइ र व्यवहार अपनाउनुहोस्। वास्तविक सम्बन्धहरूलाई महत्व दिनुहोस्। समाजमा सहकार्य र समर्थनको भावना फैलाउनुहोस्। हामी प्रत्येकले यो बुझ्नु पर्दछ कि सामाजिक सञ्जालको सही प्रयोगले मात्र हामीलाई फाइदा पुर्याउँछ। गलत उपयोगले हाम्रो जीवनमा नकारात्मक असर मात्र ल्याउँछ। आजको कार्यक्रममा यी सबै विषयहरूलाई समेट्दै हामीले सामाजिक सञ्जालको लतको गहिरो असर, यसका कारणहरू, समाधानहरू र यस समस्याको समाधानमा परिवार, समाज र सरकारको भूमिका बारेमा विस्तृत छलफल गर्यौं। नवीन प्रोडक्सनले तपाईलाई प्रेरित र जागरुक बनाउन सक्दो प्रयास गरिरहेको छ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाम्रा कार्यक्रमहरू हेर्दै आफ्नो जीवनलाई सफलतातर्फ अग्रसर बनाउनुहोस्। आजको यो एपिसोड यति नै। फेरि अर्को एपिसोडमा यहाँहरूको माझमा आउने नै छौं। तबसम्मका लागि बिदा हुन्छौं। नमस्कार, जय नेपाल।